चाहिँ हाम्रो यहाँ अनसन उठाउँछु। हामी बगानमा कामहरू पनि गर्नु तयारी छु है। हाम्रो ड्युज पैसाहरू चाहिँ यहाँ जबसम्म मालिकले दिँदैन तबसम्म हामी यहाँ अनसन जारी नै हुन्छ, हाम्रो आन्दोलन जारी नै हुन्छ।
अनि मालिक पक्षबाट चाहिँ अनसन उठाऊ अनि चाहिँ बात गर्नुपर्छ भनेर चाहिँ भनिरहेको छ अरे नि, त्यसमा चाहिँ के छ तपाईँको भनाइ?
हजुर। अब मालिकवर्गले चाहिँ अब के छ, हाम्रो यहाँ अनसन तोड्नु खोज्दैछ है, र हामी चाहिँ यो अनसन तोड्दिनँ जबसम्म हाम्रो यहाँ जति पनि ड्युज पैसाहरू मालिकवर्गले हालिदियोस् भन्दाखेरि पनि अब आफ्नो आफ्नो खातामा पसेर चाहिँ एउटा मेसेजहरू आएको हुनुपर्छ, तब मात्रै हामी यो अनसन उठाउँछौँ। र मालिकवर्गले अहिलेसम्म केही पनि गरेको छैन भनेदेखि चाहिँ हाम्रो अनसन यति नै ड्यु यसरी नै जारी नै रहन्छ, अझै हाम्रो आन्दोलन अझै तीव्र गतिमा नै बढेर जान्छ। अब
तपाईँ कहिलेदेखि मतलब कति वर्षदेखि हुनुहुन्छ यो चिया लङभ्यू टी गार्डनमा?
म त यहाँनिर काम गरेको मात्रै मैले त अब 30-35 वर्ष जस्तो भइसक्यो नि, अब अझै बेसी भयो
सुरुमा राम्रै थियो र खासमा कहाँदेखि चाहिँ यो कहिलेदेखि चाहिँ यो यसरी बिग्रिँदै गयो अथवा यति धेरै ड्युहरू बस्दै गयो?
यो। हजुर, यो चाहिँ अब पहिला पहिला हामी अब काम गर्दाखेरि चाहिँ अब यहाँनिर बगानमा अब मालिकवर्गहरू राम्रो थियो है। यसरी चाडबाडमा दसैँको टाइममा बोनसहरू अब दिन्थ्यो भन्दाखेरि चाहिँ अब हामीलाई एउटा चाल पनि पाउँथेन, यहाँ अफिसमा ल्याएर चाहिँ बाँड्नुहुन्थ्यो है। हामीले यसरी धर्ना गरेर यसरी मालिकसँग अब यो अनसन बसेर नराम्रो नराम्रो कुरोहरूलाई चाहिँ अगाडि बढेर चाहिँ हामीले यसरी कुनै कुरोको माग्नु पर्थेन है। हाम्रो बोनसहरू चाहिँ राम्रैसँगले पाउँथ्यो। जबसम्म यो अब जति पनि यो पार्टी पोलिटिक्सहरू बेसी भयो होइन, त्यहाँदेखिको चाहिँ यहाँनिर हाम्रो यो बगानमा सबै कुरो नै चाहिँ अब पाउने सहुलियतहरू पनि हराएर गइसक्यो। सालै पछि हामीले यसरी चाहिँ मालिकवर्गलाई गएर अब यहाँनिर बस्नुपर्छ, माग्नुपर्छ। पोहोरको साल पनि यहाँनिर हामीले दसैँको मुखमा कतिपल्ट चाहिँ यहाँनिर अफिस घेराउ गरेर बस्यो, तर घेराउ गर्दाखेरि बल्ल बल्ल मिलेर आयो, 4% बोनस चाहिँ मिलेर आयो। 4% बोनसमा 2022को बोनस अस्ति सेप्टेम्बरमा है, अक्टोबरमा चाहिँ त्यो बोनस चाहिँ क्लियर भयो। अन्त योपालिको बोनस पनि 20% भएकोमा अब यहाँ लङभ्यूलाई चाहिँ 10% मात्रै दिइरहेछ, अरू बगानले 16% पाउनु भएको छ, हाम्रो 6% चाहिँ अब के भएको छ त्यो कुनै थाहा भएको छैन।
हजुर, मालिक पक्षले चाहिँ भन्छ कि अब नोक्सानमा छ है, बगान नोक्सानमा छ तपाईँहरू भन्नुहुन्छ, फेरि मालिकले यति धेरै नाफा कमाइरहेको छ।
हजुर,
खास चाहिँ के हो, तपाईँहरूलाई के लाग्छ?
यो त मालिकको त अब भनाइ त्यही हुन्छ नि, जहिले तहिले अब नोक्सान भयो, घाटा लाग्यो घाटा लाग्यो भन्छ, तर हामीले त पत्ती टिपेर दिइरहेको छ नि त, उसलाई कमाइ दिइरहेको छु हामीले। एकजनाले टिपेन भनेको अब दिनमा 100 किलो 150 किलोसम्म टिपिरहेको छ, त्यो चाहिँ अब मालिकले जान्दछ कसरी चाहिँ त्यो घाटा लाग्यो भन्दैछ हामीलाई। हामीले त उसलाई कमाइ दिइरहेको छ, हामीले पत्ती टिपेर दिइरहेको छ। डेलीको पत्ती 105 किलो 100 किलोसम्म कम्ती भनेको एकजनाले 50 किलो 60 किलोसम्म टिपिरहेको छ एक दिनमा। र यसरी नै मालिकले घाटा लाग्यो भनेर चाहिँ एउटा बाहना लगाइरहेको छ। यो चाहिँ बाहनै हो, किनभनेदेखिको हाम्रो यहाँनिर 2013देखिको हाम्रो पिएफहरू बुझाएको छैन। पिएफहरू छ हाम्रो अब करोड करोड रुपियाँ, 15 करोडहरू छ, एरियर छ यहाँनिर। अब हाम्रो कति कुरो पाउने कुरोहरू छ है, मालिकले यहाँ लेखेर राखेको छ, तर पनि त्यो पैसाहरू अहिलेसम्म मालिकले दिनु मानेकै छैन। यहाँ हाम्रो अब खर्चहरू छ, स्टाफहरूको तलबहरू छ, त्यो पैसाहरू अहिलेसम्म मालिकले दिएको छैन। र पनि अझैसम्म घाटा लाग्यो घाटा लाग्यो भन्छ, तर पनि हामीले त कमाइ दिएकै हो, पत्ती टिपेर दिएकै हो नि त। त्यो घाटा चाहिँ अब उसले जान्दछ कसरी भयो के भयो, हामीले त टिपेर दिएकै हो, कमाइ गरेकै हो।
के भन्न चाहनुहुन्छ जति पनि अरू मतलब जस्तो अब तपाईँ एसपियुको मेम्बर हुनुहुन्छ होइन, अरू धेरैवटा सङ्गठन छ, धेरैवटा पोलिटिकल पार्टीसँग एफिलिएटेड भएको लेबर युनियनहरू छ होइन, सङ्गठनहरू छ, उनीहरूलाई के तपाईँहरू के रिक्वेस्ट गर्न चाहनुहुन्छ अथवा के भन्न चाहनुहुन्छ?
हजुर, उहाँहरूलाई पनि म अब यही रिक्वेस्ट गर्न चाहन्छु, अब जति पनि अब हामीले यहाँ खोज्दाखेरि त अब सबैलाई नै पाउने हो नि त, यहाँ सबैको अधिकार छ लङभ्यूमा। जति पनि अब यो पैसाहरू मालिकवर्गले अब दियो भनेदेखिको त लङभ्यूको जति पनि काम गर्ने श्रमिकहरूको उहाँहरूको पनि सबैको पाउनुहुन्छ नि त। त्यो भएर चाहिँ म सबैलाई नै आएर चाहिँ यो कुरोहरू अघि बढेर चाहिँ खोजिदियोस् भनेर चाहिँ उनीहरूलाई म यही बिन्ती गर्दछु।
हुन्छ, धन्यवाद है।
हुन्छ, धन्यवाद।